पर्यो।
यसरी मेलोलाई यसरी माथि पुर्याउनु भएको छ।
इन्द्र हङ्गाम लिम्बू।
यस्तो तपाईँको चाहिँ एकदमै निस्वार्थ भावनाले जनता र देशको लागि माया गर्ने भनेको अरू को चाहिँ छ हौ, को चाहिँ तपाईँ चाहिँ हेर्नु त। बिचरा अस्ति तपाईँ चाहिँ उहाँलाई केही कुरोहरूबाट चाहिँ तपाईँ चाहिँ एउटा मनोबल त घटाएको होइन, तर उहाँको भनौँ न फेसहरूमा चाहिँ तपाईँ चाहिँ अलिकति दुखी खालको बनाइदियो। बिचरा कतिजना के अरे श्रमदाताहरू हामी त्यहाँ गएको थियौँ।
बास होस् होइन, त्यही नै हामी एकदमै कामना गर्छौँ।
हजुर, आमाको त्यही भएर।
भनेको एक लेयर चाहिँ यति बेला उहाँहरूले। ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। खुसीको खबर छ, उहाँहरूले यो फर्मा सेटिङको नजिकै यति बेला वाल ढलाइ गरेर ल्याइराख्नु भएको छ। गीतको तालमा सबैजना लागिराख्नु भएको छ। दर्शक महानुभाव, लाग्नुभएको दाजु के छ आज कति काम गर्न सकिएला, अहिलेसम्म कतिसम्म काम गरियो?
ठिकै छ एकदम काम ठिकै छ। अहिले तपाईँ चाहिँ यो पिसिसी ढलान चाहिँ आज अलिक मौसमको कारणले गर्दाखेरि गरौँ कि नगरौँ भन्ने भइरहेछ। पिसिसी गरेपछि तपाईँ चाहिँ पानी बगेर जान्छ।
हजुर,
यो तपाईँ चाहिँ साइडको त्यो आरसिसी त तपाईँ चाहिँ अब के अरे प्लाईले छेकिहालेको हुन्छ, त्यो भएकोले गर्दा दनादन चलिरहेको छ भनौँ न काम त्यस्तो छैन।
भनेपछि अब के छ यहाँ, के बुझिराख्नु भएको छ? यो माथि पनि सेटिङ गरेर ल्याउने हो कि के रहेछ?
यो आज सायद हामीले किनभने हिजो पनि अब भव्यताको साथमा अब पर 128 के अरे ट्र्याक्टर तपाईँ ढुङ्गा कलेक्ट गर्नु भनेको तपाईँको not a joke होइन। जो श्रमदाताको हाम्रो मनका धनी श्रमका मनका धनी धेरै नै हुनुभएको थियो, तर आज अलिक कोही त थाक्नु पनि भएको होला हिजो जस्तो अब घाम होइन, ढुङ्गाको काम होइन, सबैको शरीर एउटै हुँदैन। अब मैले निरन्तर दैनिकी 3-4 महिना अथवा 3 वर्ष गरेँ भन्दैमा सबैको शरीर त्यस्तो हुँदैन र घरमा पनि तपाईँ चाहिँ आफ्नो आफ्नो समस्याको पाटोहरू हुन्छ होइन। अब सटरडे त अब तपाईँ चाहिँ भनौँ न श्रमबार त तपाईँ चाहिँ अब नानीहरूको स्कुल छुट्टी हुन्छ र सबै नै भ्याएर आउनुहुन्छ। आज पनि यहाँ तपाईँ चाहिँ कतिजना बहिनीहरू हामी मसँग कन्ट्याक्ट गरेर मतलब खाना खाइवरी अथवा नानीहरूलाई स्कुल पठाइवरी मात्रै आउनु भएको छ होइन। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ आज पनि भव्य नै हुँदैछ। केही श्रमदाताहरू सधैँ जति चाहिँ अब छैन, तर पनि भएको भनौँ न तपाईँ चाहिँ अब मैले पटक पटक भनिरहेको छु त हजुरहरू जस्तो अब राज्यको चौथो अङ्ग तपाईँ चाहिँ एउटा सङ्लो मनले तपाईँहरूले जस्तो कि अब जो छ त्यही तपाईँको प्रचार प्रसार गरिरहनु भएको छ होइन। त्यो अब मैले पटक पटक भनि नै रहेको छु होइन। यस्तो काम वर्ल्डमै हुन्छ, मान्छे भएको ठाउँमा वर्ल्डमै हुन्छ काम, तर यस्तो खालको हाम्रो जुन श्रममागुरले जस्तो श्रमलाई जन्माएर चाहिँ यो खालको मनका धनी श्रमदाताले चाहिँ गर्ने चाहिँ तपाईँ चाहिँ धरानमा मात्रै हुन्छ, म सिधै भन्छु। र अब नेपालमा हुन्छ बिस्तारै बिस्तारै, किनभने वर्ल्डमै हुन्छ। वर्ल्डमा चाहिँ तपाईँ चाहिँ डलर होइन, अब रिङ्गेट, अब तपाईँ चाहिँ दिराम, अब धेरै कुरोको धेरै खालको पैसाले तपाईँ चाहिँ काम गरे हुन्छ, उहाँहरूले चाहिँ काम हुन्छ, विकास हुन्छ। तर यो खालको विकास चाहिँ तपाईँ चाहिँ भनौँ न छुट्टै खालको विकास हो होइन, छुट्टै खालको। त्यो पनि तपाईँ चाहिँ 3 साल निरन्तर होइन। अहिले तपाईँ चाहिँ जुन हामीले ड्रेनेजिङ बनाउन थालेपछि निरन्तर होइन, यो भनेको तपाईँ चाहिँ एउटा उदाहरणीय विश्वकै तपाईँ चाहिँ अब एउटा छुट्टै खालको भनौँ न विकास छ, यो विकासको क्रान्ति छ। त्यो चाहिँ तपाईँ चाहिँ सबैले नै बुझ्नु भएको छ, अब बुझ्दै आउनु भएको छ। किनभने अब अस्ति नै हाम्रो सिन्धुलीदेखि पनि धेरै साथीहरू आउनुभएको थियो बुझ्नका लागि कसरी काम गर्नुपर्ने छ, कसरी हरियाली बनाउनु पर्ने छ होइन, जनतामाथि तपाईँ चाहिँ हामीले जनताको लागि कसरी काम गर्नुपर्ने छ होइन। एउटा तपाईँ चाहिँ काम गरिसकेपछि भोलि गएर समाजको लागि चाहिँ टेवा पुग्ने चाहिँ के हुँदो रहेछ भन्ने कुरो अब तपाईँ चाहिँ सबैले बुझिसकेको छ। धरानका केही व्यक्तिहरूले बुझ्नु भएको छैन होइन, केही व्यक्तिले नबुझ्दाखेरि तपाईँ चाहिँ हामीलाई अप्ठ्यारो पर्ने कुरो छैन। उहाँहरूलाई पनि तपाईँ चाहिँ बिस्तारै बिस्तारै कन्भिन्स गरेर हामीले हामीसँगै नै सम्मिलित गर्छौँ भन्ने मलाई जहाँसम्म लाग्छ। किनभने मान्छे हो, उहाँले बुझ्नु पनि पर्छ होइन। 21औँ शताब्दीमा तपाईँ चाहिँ चेतनशील प्राणी हामी मान्छे तपाईँ चाहिँ चन्द्रमा पुगेर चिया बेचिसके होइन। भनेपछि मैले पटक पटक भनिरहेको छु, अहिले पहिलाको तपाईँ चाहिँ लडाइँ तपाईँ चाहिँ गुथम गुथा लडाइँ तपाईँ चाहिँ हुन्थ्यो भनेदेखि यतिखेर तपाईँ चाहिँ बटम सिस्टम लडाइँ भइसकेको छ। ड्युटी नै तपाईँ चाहिँ एउटा टेक्नोलोजीले गरिसकेको छ भनेदेखि हामी धरानवासी अथवा नेपालीहरू तपाईँ चाहिँ एउटा भनौँ न कुकुरको व्यवहार चाहिँ तपाईँ चाहिँ एउटा हड्डीमा चाहिँ लड्ने जस्तो तपाईँ चाहिँ त्यो गर्नु हुँदैन। किनकि कुकुर तपाईँ चाहिँ मैले गुइठे पालेको छु हौ, मेरो गुइठेले तपाईँ चाहिँ बेलुकामा टक्क गएपछि हिजो म चिटिक्क परेर गएको झन्डै चिनेन किनभने हिजो चाहिँ म सुकिँदै थिएँ नि त, झन्डै चिनेन के। अनि यो श्रमदाताको देशमा म जानुपर्छ, बाहिर लिनु आउँछ बिचरा, सानो पालेको छु मैले, नाम चाहिँ गुइठे राखेको छु मैले त्यसको होइन, किनकि सानो सानो अब कसैलाई त्यो के अरे नराम्रो खालको असर परोस् भनेर त होइन, नाम चाहिँ मलाई मन परेर सानो खालको छ। त्यो भएर कुकुरले तपाईँ चाहिँ बुझिसक्यो, कुकुर तपाईँ चाहिँ एउटा भनौँ न कुकुर त धेरै धेरै फरक छ नि, र पनि तपाईँ चाहिँ हामीले व्यवहार चाहिँ तपाईँ चाहिँ एउटा हड्डीमा कुकुर लडे जस्तो तपाईँ चाहिँ हामी एउटा भनौँ न धरानवासी अथवा नेपालीहरू त्यसरी लडिन्छ, त्यस्तोमा हामी के अरे पछाडि पर्नु हुँदैन। जो जो तपाईँ चाहिँ मैले भनिरहेको छु, म पटक पटक नै भन्ने गर्छु, तपाईँहरूलाई जसले उत्तेजित बनाएर तपाईँ जसले कमान्डर गरेर तपाईँहरूलाई अगाडि बढाउनु खोज्छ नि त्यो खालको नराम्रो व्यवहारमा भोलि गएर नि तपाईँ चाहिँ त्यो बाहिर मोज गरिरहेको हुन्छ, तपाईँ कस्टडीभित्र तपाईँ चाहिँ जेल जीवन तपाईँले चाहिँ काटिराख्नुहुन्छ कि तपाईँलाई बायाँ आँखाले पनि हेर्दैन, तपाईँको जिन्दगी बितिसकेको हुन्छ, 20 वर्ष 25 वर्ष पुगेर तपाईँ निस्किनुहुन्छ, त्यतिखेर तपाईँलाई के अरे तपाईँले केही गर्नु सक्नुहुन्न, किनकि तपाईँको शरीर पनि तपाईँको चाहिँ कमजोर भइसकेको हुन्छ, तपाईँको मनोबल पनि कमजोर भइसकेको हुन्छ होइन। तपाईँले त्यहाँभित्रबाट केही गर्नु सक्नुहुन्न, तपाईँलाई त्यसले हेर्नु नै आउँदैन, तपाईँलाई पारिवरी यस्तो धेरै मान्छेहरू छन् तपाईँको कस्टडीभित्र, 100मा तपाईँको चाहिँ 75% तपाईँ चाहिँ निर्दोष मान्छेहरू त्यस्ता उत्तेजित बनाएर तपाईँ चाहिँ उच्काएर तपाईँ चाहिँ धेरै कुराहरू गर्न लाएर तपाईँ चाहिँ उसले जेल जीवन बिताइरहेको हुन्छ। तर जसले उत्तेजित बनायो त्यो मान्छे तपाईँ चाहिँ बाहिर मोज मस्ती गरेर तपाईँ चाहिँ इन्जोय गरिरहेको हुन्छ। त्यो भएकोले गर्दा तपाईँहरू त्योभन्दा पहिला नै संयमता अपनाएर चाहिँ तपाईँहरूको आफ्नो स्वभावलाई चेन्ज गर्नुहोस्, आफ्नो परिवारलाई हेर्नुहोस्, तपाईँको परिवार तपाईँको डिपेन्डमा बसिरहेको होला। त्यो भएर तपाईँ चाहिँ जसले तपाईँलाई उत्तेजित बनाएर ल्याउँछ नि त्यो मान्छे भोलि तपाईँ चाहिँ बाहिर मोज गरिरहेको हुन्छ, इन्जोय गरिरहेको हुन्छ, तर जो तपाईँलाई पारिसकेपछि तपाईँ जेल जीवन बिताइरहेको हुन्छ, 20 वर्षपछि तपाईँ निस्किनुहुन्छ, त्यतिखेरसम्म तपाईँले केही गर्नु सक्नुहुन्न, तपाईँको शरीरदेखि तपाईँको चाहिँ मनोबलदेखि सबै कमजोर भइसकेको हुन्छ। यो चाहिँ तपाईँ त्योभन्दा पहिला नै संयमता अपनाउनु होला तपाईँहरूले चाहिँ।
यहाँ पनि डोर हाजिर भरिन्छ भन्ने खालको कुरा छ होइन, यो त
यो त तपाईँको चाहिँ यो त थाहा भएकै कुरो नि, तपाईँ चाहिँ यो सानो तिनो कुरोमा अल्झिरहेको छ, यो नाथै म त भन्छु के। अब तपाईँ चाहिँ कानुनी प्रक्रियाको लागि तपाईँ चाहिँ सरकारले नै त्यो नियम बनाएको छ, त्यसमा जानु पर्यो नि त।
तर यसलाई त बाहिर त अलिकति
यो त्यो तपाईँ चाहिँ एउटा त्यो नराम्रो खालको एउटा नमन पराउने मान्छेहरूले टिका टिप्पणी गरे मात्रै हो। हिजोको दिनमा तपाईँ चाहिँ ठेकदारले तपाईँ चाहिँ एक टिप्परलाई तपाईँको चाहिँ 13,000 पर्छ के अरे गिटी र के अरे बालुवालाई, तर त्यो 4,000को तपाईँ चाहिँ के अरे त्यो के अरे एउटा बिलमा चाहिँ बनाएर लानुपर्छ तपाईँ चाहिँ। अनि तपाईँ त्यो चाहिँ के हिजो चाहिँ किन हेरेन त तिनीहरू चाहिँ, हो कि भन्नु त? त्यो त सबैलाई थाहा छ त। के तपाईँ चाहिँ यो सरकारले नै नियम चाहिँ तपाईँ चाहिँ ठेकदारलाई तपाईँ चाहिँ एउटा भ्रष्टाचार र तपाईँ चाहिँ ठेकदारलाई तपाईँ चाहिँ त्यो कमिसन निकाल्नुको लागि त तपाईँ चाहिँ बनाएको त ठेकदारलाई त तपाईँ चाहिँ सरकारले नै हो नि त। अब तपाईँको चाहिँ एउटा भ्याट बिल भन्छ, भ्याट बिलमा तपाईँको चाहिँ 12,000को पास हुँदैन अरे, पास हुँदैन रहेछ, 4,000को बनाउनु पर्ने छ तपाईँको त्यो टिप के अरे टिप्परहरूको। अनि त्यो चाहिँ के हिजोको दिनमा त्यो के अरे छुट्टै बिल बनाएर पेस गरेको होइन र? अनि तपाईँ चाहिँ यो के अरे तर यस्तो सानो तिनो कुरामा तपाईँ चाहिँ किन अल्झेको होला मान्छे? लु हेर्नुहोस्, मेयर साहबले एउटा तपाईँको चाहिँ म जस्तो श्रमदाता अथवा मदेखि लगायत हजारौँ श्रमदाता सिधा साधा श्रमदाताको तपाईँ चाहिँ डोर हाजिर भएर के भ्रष्टाचार गर्नुहुन्छ र? त्यसले उहाँलाई पुग्छ र? तपाईँको चाहिँ 14 अर्बसम्म तपाईँ चाहिँ भ्रष्टाचार गर्नेको तपाईँ चाहिँ एउटा टिका टिप्पणी गरेको छैन साथीहरूले, एउटा बोलेको छैन। हिजोको दिनमा तपाईँ चाहिँ 33 किलो सुन कहाँ गयो? यहीँ तल तपाईँ चाहिँ हाम्रै तपाईँको जिल्लामा आएर एकजना माऱ्यो होइन र? खोइ कसैले पनि त्यो विषयमा बोले?
भनेपछि मेयर हर्क साम्पाङ चाहिँ त्यो विरुद्धमा लागेर आएको मान्छे होइन, आज डोर हाजिर भरेर चाहिँ श्रमदाताहरूलाई पैसा दिने अथवा श्रमदाताको नाममा पैसा खाने भन्ने कुरा चाहिँ हुँदैन त्यो।
हो त्यो थ्यात्तरेका त्यो बिचरा हाम्रो श्रम महागुरु हाम्रो नगर प्रमुख तपाईँ चाहिँ उहाँ जस्तो तपाईँको चाहिँ एकदमै निस्वार्थ भावनाले जनता र देशको लागि माया गर्ने भनेको अरू को चाहिँ छ हौ? को चाहिँ तपाईँ चाहिँ हेर्नु त बिचरा अस्ति तपाईँ चाहिँ उहाँलाई केही कुरोहरूबाट चाहिँ तपाईँ चाहिँ एउटा मनोबल त घटाएको होइन, तर उहाँको भनौँ न फेसहरूमा चाहिँ तपाईँ चाहिँ अलिकति दुखी खालको बनाइदियो। बिचरा कतिजना के अरे श्रमदाताहरू हामी त्यहाँ गएको थियौँ, बिचरा रुँदै थियो, तर त्यो रुँदै गरेको तपाईँ चाहिँ कसैले देख्दैन। नेपालीको तपाईँको चाहिँ हिजोसम्म दया भएको अथवा बहादुरी भएको हामी नेपाली हो नि त होइन? किन चाहिँ तपाईँ चाहिँ आज तपाईँ चाहिँ यो खालको भयो भन्दाखेरि तपाईँ चाहिँ कमान्डर नै भ्रष्टाचार, कमान्डर नै दया नभएको, कमान्डर नै तपाईँ चाहिँ माया नभएको भएकोले गर्दाखेरि चाहिँ आज तपाईँको चाहिँ त्यो एउटा माहौलले चाहिँ त्यो अलिक नेपाललाई चाहिँ तपाईँ चाहिँ धेरै नै नराम्रो बनाउँदै गएको छ कि। जस्तो कि तपाईँको चाहिँ हामी नेपाली भनेको त नि यति साह्रो तपाईँ चाहिँ दया भएको मान्छे अनि बहादुरी भएको मान्छे तपाईँ चाहिँ वर्ल्डमै तपाईँको मान्छ। तर तपाईँ चाहिँ आज चाहिँ तपाईँ चाहिँ एक दुईजना मात्रै नभएर तपाईँ चाहिँ केही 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 यो भ्रष्टाचार दलाल नेताहरू मतलब निर्दयहरू आएकोले गर्दाखेरि तपाईँ चाहिँ यतिखेर चाहिँ हाम्रो नेपालीहरूमा तपाईँ चाहिँ लगभग लगभग त्यस्तै खालको माहौलले अब छुनु लागेछ कि। त्यो नहोस् न यार। हाम्रो मेयर साहबले तपाईँ चाहिँ एउटा हात अथवा खुट्टा, हात त ठिकै छ, खुट्टा नलाग्नेलाई माथि निस्किँदाखेरि तपाईँ चाहिँ ए तलै नै के अरे बस्नु भन न, म तलै भेट्न आउँछु भन्ने अहिलेसम्म कोही छ कुनै पनि जनप्रतिनिधि? त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ यो वाहियाती तपाईँ चाहिँ डोर हाजिर भरेर तपाईँ चाहिँ श्रमदाताको डोर हाजिर भरेर तपाईँ चाहिँ पैसाहरू यताउता भन्ने खालको कुरोमा चाहिँ तपाईँ चाहिँ यो एकदमै भ्रम नपर्नु होला। तपाईँको सरकारले बनाएको नियम नै तपाईँ चाहिँ गलत छ, मलाई चाहिँ त्यो त्यही नै भन्छु होइन। सरकारले जुन नियम बनाएको छ नि तपाईँ चाहिँ अब तपाईँ चाहिँ सुन त्यो ल्याइसकेपछि बोकेर तपाईँको चाहिँ बोक्नेलाई चाहिँ पक्रिने होइन, तर ल्याउनेलाई चाहिँ नपक्रिने। अनि त्यो जुन त्यो ठेकदारले भन्छ नि त होइन, त्यो ठेकदारलाई चाहिँ नपक्रिने भनेपछि तपाईँ नेपालको कानुन के छ र? नेपालमा कानुन छ र? सर्वसाधारणको लागि नेपालमा कानुनै छैन। जो राज्य सत्तामा त पावर छ तिनीहरूको लागि कानुन छ। तिनीहरूले तपाईँ चाहिँ हिजोको शाह शासन राणा शासनभन्दा तपाईँको चाहिँ एउटा तानाशाही गरेर बसेका छन् होइन। त्यो भएकोले गर्दाखेरि यो डोरो हाजिरको पछाडि भ्रम नपर्नु होला। मैले अलिअलि जानेको स्पष्टीकरण गरिदिइहालेँ। हस्, नमस्कार।
हस् हस्, धेरै धेरै धन्यवाद।
ल ल सेवारो
सेवा नमस्कार, सेवारो सबैजनालाई
नमस्ते। उहाँ दातालाई, उहाँ हाम्रो नारायण चोकवासी हाम्रो दिदी आशा दिदी, उहाँ नानाको
धेरै धेरै धन्यवाद बहिनी।
नन्दकला हो।
नन्दकला राई। अनि यहाँ नारायण पथ निवासी यहाँ हाम्रो आशा दिदीको
कुमारी गुरुङ,
ससुरा
ससुरा परिवारबाट चाहिँ आज उहाँहरूले चाहिँ अस्ति 1 लाख के अरे असार 2 गते चाहिँ 1 लाख दिनुभएको थियो। अनि उहाँको यहाँ श्रीमान, उहाँ बाबा ससुराको नाम चाहिँ श्रीमान देवबहादुर हाङ्गाम लिम्बू, लालकुमारी हाङ्गाम लिम्बू, छोरा बुहारीहरू इन्द्र हाङ्गाम लिम्बू, आशा राई हाङ्गाम लिम्बू, सुरेन्द्र हाङ्गाम लिम्बू, इन्द्र हाङ्गाम लिम्बू, सुरेश हाङ्गाम लिम्बू, कृष्ण हाङ्गाम लिम्बू।
सुरेश,
अनि उहाँ सपरिवारबाट स्वर्गीय रनमाया हाङ्गाम लिम्बूज्यूको 1 वर्षीय तिथि
असार
असार 2 गते परेको हुनाले उहाँको
स्मृति
स्मृतिमा सपरिवारबाट चाहिँ सबै परिवारबाट रु 1 लाख दिनुभएको थियो। आज असार 8 गते सम्पूर्ण श्रमदाताहरूलाई खाना वितरण गर्दैछौँ र भोलि पनि उहाँ दिदीहरूकैबाटै हुन्छ।
भोलि पनि यसो हुन्छ।
आज 1 लाख त आज दिनुभएको र भोलि पुग्छ। अनि उहाँ दाताहरू नै हुनुहुन्छ सँगै। उहाँ हाम्रो दाताहरूले मुरी मुरी धन्यवाद आशा दिदीलाई, यहाँ हाम्रो दिदीहरू सबैजनालाई, नारायण चोकवासीहरू धेरै राम्रो लाग्यो, उहाँहरू यस जनताहरू राम्रो लाग्यो मलाई चाहिँ अस्ति उहाँहरू पनि।
धन्यवाद बहिनी सबैजनालाई धन्यवाद।
त्यही भएर अब अलिक ढिलो भयो खानाको नाना होइन। आज र भोलि चाहिँ हाम्रो स्वर्गीय हाम्रो रनमाया हाङ लिम्बूज्यूको होइन, उहाँ हाम्रो आमाको स्वर्गीयमा बास होस्। हाम्रो सबै श्रमदाता, हाम्रो मेयर साहब सबै हाम्रो श्रमदाता सबै मिडियाकर्मीहरूकोबाट पनि उहाँहरूलाई स्वर्गमा बास होस् यही भन्न चाहन्छु है। हजुर नाना पनि ल
धन्यवाद बहिनी।
ल, नानाको पनि केही दुई शब्द किन यो सहयोग गर्न चाहनुभयो?
धन्यवाद। धन्यवाद।
भन्नुहोस् नाना।
होइन, आज चाहिँ मेरो सासूको 1 वर्ष पुगेको थियो अस्ति असारमा, आज चाहिँ खानाको उयो थियो। त्यही भएर सबै अब हामीले चाहिँ अब मेयर साहबकै उयो देखेर होइन, भिजन देखेर मेयर साहब राम्रो सबै उयो गर्ने भएर देखेर अनि हामीले चाहिँ यसो गरेको। ठिकै छ, अब अरू त खै के बोल्नु हौ। अस्ति हजुर
उहाँहरू फेरि श्रमदान पनि आउनुहुन्छ, श्रमदान पनि थुप्रो।
हाम्रो बुहारीको उसमा उयो के अरे स्वर्गमा बास होस् होइन, त्यही नै हामी एकदमै कामना गर्छौँ।
हजुर हजुर, आमाको त्यही भएर
पितृ भएर जानुभएको छ, हामीलाई आशीर्वाद दिनुहोस् होइन, दिइराख्नुहोस् जति बेला
हजुर
हजुर।
नि हामी अब नारायण चोकवासी अब हाम्रो अगुवाई हुनुहुन्थ्यो उहाँ होइन,
यो दिन्छु ल नानालाई, बोल्नुहोस् न, सुनिँदैन हो।
अगुवाई हुनुहुन्थ्यो। जे होस् अब जसरी हामीलाई उहाँ हुँदा पनि राम्रो हामीलाई उयो गाइड गरेर हिँडाउनुहुन्थ्यो भने अहिले पनि माथि पितृ भएर जानुभएको छ, उहाँले पनि हामीलाई आशीर्वाद दिनुहोस्, स्वर्गमा बास होस्, त्यही नै एकदमै हामी चाहिँ त्यही भन्न चाहन्छौँ है।
हजुर। अनि म एउटा कुरो के भन्छु भने यहाँ उहाँ दाताहरूसँगै हुनुहुन्छ, पितृको नाममा दिनुहुन्छ होइन खाजा खानाको लागि हाम्रो श्रमदाताहरूलाई होइन। त्यही भएर कतिले चाहिँ मासु भात देखाउनुहुन्छ तपाईँहरूले भन्नुहुन्छ होइन। अब दाता यहाँ पो उहाँहरू हुनुहुन्छ र होइन, सजिलो कति दाताहरू त विदेशबाट विश्वास गरेर पैसा पठाउनु भएको हुन्छ, त्यही भएर प्रत्यक्ष हामीले देखाउनै पर्छ दाताहरूलाई के को दिनुभयो कसो दिनुभयो, त्यो पैसा अनुसार भयो कि भएन, एउटा विश्वासले पैसा पठाउनु भएको हुन्छ नि त।
हजुर
त्यही भएर हामी कतिमा चाहिँ कतिले चाहिँ के भन्नुहुँदो रहेछ भने मिडियामा देखायो यसो भन्छ, त्यो बाध्य हामी देखाउनै पर्छ।
नदिने मान्छेहरूले चाहिँ
हजुर, नदिने मान्छेहरूले त्यसो भन्छ होइन, तर उहाँहरूले चाहिँ के सोच्नु पर्यो भने मिडियामा हामी मार्फत यति साह्रो हामीले दाता सँगसँगै दिइराखेको, खाना पकाउनेदेखि लिएर श्रमदान पनि गरिराखेको छौँ होइन।
मन नहुनेले।
उहाँहरूले चाहिँ भ्रष्टाचार गर्यो खानामा भन्नु चाहिँ अलिक गलत लाग्छ। तर उहाँहरू पनि सबै म उहाँहरूलाई चाहिँ विरोधी भन्दिनँ, उहाँहरू आउनुपर्छ होइन, सबैजना मिलेर गर्नु पर्यो। अब हामी सबैले अब उहाँहरू दिदीहरूले श्रमदान पनि गर्नुहुन्छ, खानामा पनि दिनुहुन्छ। अस्ति पनि उहाँ फ्यामिली परिवार मिल्नु भएर दिदीहरूले दिनुभएको छ, चामल दिनुभयो होइन, सबै अस्ति भनिसकेको छु।
हजुर
अनि उहाँ हाम्रो दिदीहरूको परिवारबाट पनि धेरै साथ सहयोग छ। सधैँ उहाँ हाम्रो त्यही त स्वर्गीय आमा पितृहरूको नाममा आउँछ नि त यसरी पैसा, कसैको बर्थडे पार्टी हुन्छ, कसै त्यसरी दिनुभएको हुन्छ। अनि उहाँको इच्छाले दिनुभएको छ, मनदेखि खुसी भएर दिनुभएको छ, खुलेर दिनुभएको छ होइन। त्यही भएर हामी श्रमदाताहरू परिवारमा पनि धेरै धेरै धन्यवाद हाम्रो नानाहरूलाई, त्यही भन्न चाहन्छु।
हुन्छ बहिनी, धन्यवाद
नाना पनि बोल्नुहोस् अलि।
होइन होइन, बोलिसक्यो भयो।
धन्यवाद।
हजुर हजुर। अनि खानाहरू पनि त यसो देखाउनु त पर्यो, तर दाताहरू हुनुहुन्छ, देखाए पनि ठिकै छ, नदेखाए पनि ठिकै छ, देखाउनु चाहिँ पर्छ होला अलिअलि।
अन्त एकदम हजुर।
सम्पूर्ण दर्शकवृन्द, यति बेला आजको दिनमा श्रमदाताहरूको निमित्त साँच्चै मिठो खानेकुराहरू पाकिरहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। विशेष गरेर चाहिँ हाम्रो अस्मिता बहिनीले किचनमा निकै राम्रो भूमिका निर्वाह गरिराख्नु भएको छ। उहाँलाई हामी चेलीलाई हामी देखिरहेका छौँ। यति बेला यहाँ स्थानीयहरू पनि हुनुहुन्छ, नारायणकोटवासीहरू होइन। श्रमदाताहरूको लागि जति सक्दो मिठो खानेकुरा खुवाउँ भनेर चाहिँ यति बेला उहाँहरू लागिराख्नु भएको छ होइन।
मेरो चाहिँ काम सकाइसकेको नि फेरि।
हाम्रो लक्ष्मण सर यति धेरै खट्नुहुन्छ होइन। लक्ष्मण सर के हो आज चाहिँ तपाईँ अलिक फुर्सद हो? फुर्सद हो?
होइन, मेरो काम सकिसक्यो।
सकिसकेको?
सक्यो सक्यो।
सकियो होइन।
ऊ त्यहाँ हेर्नु गएर एक भाँडो भात एक कन्ती च्याउ पकाइसकेको।
आज के के पाकेको छ त्यो पनि देखाइदिनु न थोरै,
आज त मिठो छ मिठो।
यो देखाइदिनु न त्यो
धरानीलाई मनपर्ने चिज छ, अरू कुरा केही भन्दिनँ बाबा।
हो
अनि साधुलाई फेरि च्याउ छ,
स्याउ छ है। भनेपछि मासु नखानु हुनेहरूको लागि चाहिँ नि
साधु भने मासु मांस च्याउ च्याउ
स्याउको व्यवस्थापन छ। ल गजबको गजबको
अनि च्याउ छ। अनि अब अरू त मासु सबैलाई मन परिहाल्छ।
मासु,
अनि टमाटरको अचार छ, बासमती चामल छ,
टमाटरको अचार, बासमती हो आज, आहा कम आउँछ,
बासमती सेन्ट अलिक कम आउँछ फेरि, पुरानो भएको छ कि सेन्ट कम मात्रै बासमती पाउँछ।
गजब गजब। यति बेला यहाँ अस्मिता बहिनी, तपाईँको चाहिँ जहिले पनि यो
हजुर दाजु,
अचारमा जहिले पकाउनु।
अचारमा अनि यो खानामा जहिले तपाईँको ड्युटी हुन्छ।
दाबीले हेर्नु त।
तपाईँलाई चाहिँ खास चाहिँ नि उहाँहरूले चाहना गरेर हो कि अथवा म चाहिँ यही काम गर्छु भनेर तपाईँले जहिले दाबी गर्नुहुन्छ, के हो यो खास चाहिँ?
हजुर, यो गर्दिनँ भनेर म तल पुगेँ भने पनि खोजेर हुन्छ कि फोन गरेर हुन्छ, अस्मिता चाहियो किचनमा, आफै बुझ्नुहोस् अनि।
ए भनेपछि कसले खोज्या हो? यो तरकारीले खोज्या हो कि अथवा यहाँका हाम्रा लिडरहरूले खोज्या हो, के हो यहाँ दिदीहरूले?
यो चाहिँ यो एक त प्यासन पनि र रह्यो अर्को कुरा एउटा जिम्मेवारी अनि एउटा माया पनि। जसले मलाई विश्वास गर्नुहुन्छ उहाँले मलाई माया गर्नुहुन्छ, यो डिपार्ट सुम्पिनुहुन्छ होइन, दिइराख्नुहुन्छ, म पनि गरिराखेको छु। एक त मलाई पनि खुसी मिल्छ के, म जे पनि गर्न तयार देखिराख्नु भएको छ सबैजनाले होइन, जे गर्न पनि तयार, म पछि नहट्ने। तर
तपाईँ अलि स्ट्रङ भएर पनि होला, 40 केजीको ढुङ्गा उचाल्नुहोस् न भन्दाखेरि 50 केजीको उचालिदिनुहुन्छ क्या हो तपाईँ?
खै त्यो त थाहा भएन, अब सकेकोसम्म चाहिँ नाइ नभन्ने खालको होइन मान्छे हो म। सिमेन्टको बोरा उचाल्न पनि तयार, ढुङ्गा उचाल्न नि तयार, भात पकाउन नि तयार, फाँडफुँड गर्न नि तयार, पाखुरै देखेर दाबिलो पनि तयार भयो जस्तो छ के।
ओहो
अनि यो दाबिलो चलाउनको लागि चाहिँ यही पाखुरा प्राय बोलाइराख्नुहुन्छ।
तब
म उहाँहरूले अरूभन्दा नि शमला नानाले विशेष गरेर माया गरेर लो है नानी तै छस् भन्नुहुन्छ, आउँछु म। अरूभन्दा नि सायद किचनमा मभन्दा जुनियर कोही पनि हुनुहुन्न होला, त्यति माया पाएको छु आमाहरूको, नानाहरूको। हाम्रो लक्ष्मण दाई हुनुहुन्छ, हाम्रो शङ्कर दाई हुनुहुन्छ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा विश्वास, अनि मिठो पनि हुन्छ भन्नुहुन्छ, खोइ लाउने त सबै इन्ग्रिडियन्ट्स त्यति नै हो, मिठो हुन्छ भन्नुहुन्छ। अब हेरौँ, बनाउँदैछु अझै पनि।
अब एक त खुसी भएर पकाउनु, माया गरेर मिठो मानेर पकाउनु। हाम्रो श्रमदाताहरू मरिमरि तातो तातो घाममा खटिराख्नु भएको छ होइन, उहाँहरूलाई पनि एउटा चटका मिठो खालको स्वाद दिउँ, इनर्जी आउँछ उहाँहरूले पनि त। विकास गर्न लागेको छौँ होइन, त्यो भएको कारणले गर्दाखेरि लागि परिरहेको छु किचनमा।
हस्, thank you so much.
हस् हुन्छ दाजु है।
सम्पूर्ण दर्शकवृन्द, यति बेला श्रमदाताहरूको लागि चाहिँ नि खानेकुरा ल आजको दिनमा श्रमदाताहरूको लागि यति मिठो खानेकुरा पाकेको रहेछ। ओहो दामी छ, दामी। हेर्नुहोस् है,
हाम्रो त आज मिठो छैन है, नदेखाउनु है, हाम्रोमा त मिठो छैन,
ओ यो चाहिँ कालो बङ्गुर होइन त बहिनी? ओहो हजुर हजुर।
हाम्रोमा त आज मिठो छैन।
ल दर्शकवृन्द, यति बेला यसरी धमाधम श्रमदाताहरू आउनुभएको छ नारायणपथबाट। नारायणपथबाट यति बेला उहाँहरू आएर खाना ग्रहण गरिराख्नु भएको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ।
खाना अलिक ठिक ठिकै लगाउनु ल आमा।
ल साथीहरू, यति बेला कामको यो प्रगति विवरण पनि तपाईँहरूलाई म यहाँ देखाउन लागिरहेको छु। एक सर्का भनेको एक लेयर चाहिँ यति बेला उहाँहरूले लगभग लगभग टुङ्ग्याउन आँट्नु भयो जस्तो छ।
ढुङ्गा भाँच्ने गरी यो।
ओहो ल जगेन्द्र सर, एक लेयर सकिन आँटेको हो, थोरै बाँकी छ, तलदेखि फेरि ल्याउनु। दर्शक महानुभाव, यति बेला सरी माफ गर्नु होला, माफ गर्नु होला, माफ गर्नु होला, म एकैछिन ल भर्खरै यहाँ के जानकारी भयो भनेदेखि यो तपाईँहरूले देख्न सक्नुहुन्छ, एक लेयर लगभग लगभग वालको ढलाइ हुन लागेको छ, सकिन लागेको छ, सकिन लागेको छ भने यो एक लेयर सकेपछि उहाँहरू चाहिँ खाना खानु जानुहुनेछ। त्यस पछाडि भने चाहिँ खाना खाएर आएर चाहिँ तलबाट चाहिँ पुनः फेरि ढलाइ गर्ने भन्ने खालको कुरा यति बेला जानकारी छ। ल दर्शकवृन्द, यति बेला ल साथीहरू, यति बेला यसरी खाँदेको खाँदेकै छ उहाँहरू यो लट्ठीले, किन यो भित्र चाहिँ खाली नहोस्, उडार नपरोस् भन्नको निमित्त चाहिँ नि यति बेला यो भइराखेको छ। ओम सर, आज बेलुकी समयमा सकिएला यो जति फर्काफर्की गरिएको छ, के छ?
हजुर सकिन्छ।
ल
यो अब डबल एकचोटि ल्याउँदा खाना खाएर एकचोटि ल्याउँदा सिद्धिन्छ, 3-4 बजी सिद्धिन्छ होला।
हजुर हजुर, सकिन्छ है।
सिधाउनै पर्छ, यो सिद्धिनु गाह्रो हुन्छ नि।
ओहो,
यो यहाँमा चाहिँ पानी छिर्यो भने अप्ठ्यारो हुन्छ भोलि।
मौसमले के गर्ला?
मौसमले अहिले साथ दिइरहेको छ, बेला बेला अहिले पर्दैछ, अलिअलि पर्दै छोड्दै गरिरहेको छ।
मौसमले साथ दिए।
हेरौँ, भन्नु सकिँदैन, भरे पर्ने पनि सक्छ नपर्ने पनि सक्छ।
यसलाई बचाउने उपाय के छ?
हजुर
यसलाई बचाउने उपाय चाहिँ के छ?
अब बचाउनु पायो भन्दा पनि खाना खाएर यो पुरै हाल्नु दियो भने बसेको, खाना खाने टाइममा चाहिँ आइदियो भने गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
बचाउनु पायो त्यहाँ हालेको छ, हामीले त्यहाँ छेकेर पानी त कडान पठाउन सकिन्छ।
यहाँ तलको बनिएको नाली अलि राम्रै छ, अलि भरेर आएको त्यहाँ छेकेर यतातिर पठाउँदाखेरि अलिअलि बचाउन सकिन्छ कि भन्ने लाग्छ मलाई चाहिँ मेरो विचारमै।
हजुर, ओहो,
अरू त अब खासै के भन्नु र है,
तर मौसम हेर्दा त्यत्रो ठुलो पानी नआउला कि जस्तो
होइन, बर्खा भन्नु सकिँदैन। आयो भने ठुलै आउँछ, आयो भने ठुलै आउँछ, आएन भने सानै आउँछ।
ठुलै आउँछ है।
अब प्रकृतिसँग अब के भन्नु सकिँदैन होइन, के भएर अब मास्टर अलिक घाम लागेको छ, यतातिर पनि घाम लागेको छ, धेरै खासै अँध्यारो त भएको छैन। यति चाहिँ साथ दिन्छ जस्तो लागिरहेछ, साथ दिनु पनि पर्छ। हामी यता दुःख गरिरहेको छौँ होइन, हामी राम्रो गर्ने मान्छे हो, हामी नराम्रो गर्ने मान्छे होइन।
भगवान्ले पनि हेर्नुपर्छ।
एकदमै त सबैका लागि हामी गर्दैछौँ होइन, यत्रो बस्तीको लागि हामी हेर्दैछौँ, नराम्रो गरेको होइन मेरो विचारमै। अब अरूको विचारमा त अब के छ थाहा छैन, मेरो विचारमा मलाई त्यस्तो लाग्छ। भगवान्ले साथ दियो भने हामी केही मात्रामा हामी गर्छौँ। यति गरेर हामी 3-4 वर्षमा सिद्धिन्छ होला सायद जस्तो लाग्छ।
thank you so much, धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
हस्, यति बेला हामीसँग हाम्रो होम सर हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्छ पानीले साथ दियो भने, पानी आएन भने बेलुकीसम्म जसरी पनि सक्ने भन्ने खालको कुरा गरिराख्नु भएको छ। सबैजना यसरी लागिराख्नु भएको छ। एक लेयर ढलाई भइसकेको छ। यसरी यहाँ मसला बनिरहेको छ। तपाईँहरूले यहाँ मेलो देख्न सक्नुहुन्छ। बिहान यहाँबाट सुरु भएको यसरी मेलोलाई यसरी माथि पुर्याउनु भएको छ। ढलाई गर्दै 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 पुर्याउनु भएको छ। यो चान्चुने कुरा छैन दर्शकवृन्द, यो सजिलो पनि छैन। यति धेरै जुटेर काम गर्नुभएको छ। एउटा सार्वजनिक सम्पत्ति निर्माण गर्नको लागि चाहिँ आम धरानेवासीहरूको एकजुटता देखेर यति बेला दुनियाँ छक्का पनि छन्।